हाम्रो कुराकानी, हाम्रो कुराकानी।
लोकदोहोरी गायक तथा सर्जक नन्दु परियारज्यू, एकचोटि त हुटिङ हुनुपर्छ है हजुर। आउँछ आउँछ, मेसो आउँदैछ। गुल्मीले जन्माएको अत्यन्तै बहुचर्चित लोकदोहोरी गायिका शान्ता रानी परियार, अत्यन्तै बहुचर्चित लोकदोहोरी गायक नन्दु परियार एकचोटि हुटिङ गरिदिनु पर्यो है। आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि आउनुभएका लोकदोहोरी गायिका जसका गीत थुप्रै हिट छन्, मेरो मायालु गुल्मीतिरको पृथ्वी चोकमा कति केटा छैनन् रे होसमा, ए म त ढले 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 ढले, यो त अब अहिलेको एकदम बहुचर्चित गीत पनि रह्यो। म उही कलाकारलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, बहुचर्चित लोकदोहोरी गायिका शान्ता रानी परियार। लोकदोहोरी गायिका शान्ता रानी परियार।
अलि हल्ला पुगेन, हल्ला पुगेन, जोरदार ताली बजाउनु पर्यो गुल्मेली चेलीको लागि। देश विदेशमा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त हुनुहुन्छ।
Check check.
खै त आवाज आएन। नमस्ते। ल पछाडि पनि नमस्ते है। Thank you so much. ल सबैजनालाई नमस्कार है। फेरि पनि स्पेसल्ली गुल्मी सेवा समाज युएका आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रो अध्यक्षज्यू र यता आसीन हुनुहुन्छ हाम्रो सम्पूर्ण अतिथिज्यूहरू, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। सबैको नाम भन्दै जाँदा छुट्न सक्छ फेरि है, अनि लामो पनि हुन सक्छ। हजुरहरू सबैलाई नमस्कार अनि सम्मान व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमका टाइटल स्पोन्सर अनि स्पोन्सर एकचोटि आयोजक टिमको लागि सबैजनाले हल्ला अनि ताली दिनुहोस् त। यो दुबईको ताली होइन क्या, के भइरहेछ र? ल एकचोटि हल्ला छ यो। यता चाहिँ अलिकति जोस जागर छ है। ठ्याक्कै यो ग्रुप छुट्या रहेछ कि, एउटा ग्रुप अनि यो दुईटा ग्रुप है। अनि हामीले रमाइलो गर्नु त कसैले रोक्न सक्दैन है। र स्पेसली तपाईँहरू जुन देशमा भए पनि आफ्नो रीतिरिवाज, आफ्नो कल्चरलाई बचाइरहनु भएको छ होइन। यदि तपाईँहरूले तिज प्रोग्राम मनाउने नमनाउने भन्नुभएको भए यो सबै दिदीबहिनीहरू रातो साडी लाएर आउन पाउनुहुन्थ्यो त? पाउनुहुन्थेन। अनि हामी यहाँ आउन पाउँथ्यौँ त? पाउँदैनथ्यौँ। आफ्नो कल्चर, आफ्नो रीतिरिवाज अनि आफ्नो नेपाली कलाकारहरूलाई यहाँहरूले धेरै माया गर्नुहुन्छ र त हामी यो ठाउँमा छौँ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। साँच्चै ढल्यो आज। कान्छी मायाको गाला पुक्क पुक्क पुक्क, चिमोट देऊ के कुटुक्कै, लैजाउ जवानी सुटुक्कै। उल्टो भयो क्या सर त केही हुनुहुन्छ मार्नु गयो मलाई। फेरि भाइ नन्दु है, मेरो उमेरले भाइ भए पनि मेरो एउटा गार्जेनको रूपमा लिन्छु मैले भाइलाई। मलाई धेरै सपोर्ट गर्ने, धेरै माया गर्ने, यो विशेष गरी साङ्गीतिक क्षेत्रमा मलाई यहाँसम्म ल्याउनुको लागि उसको पनि ठुलो हात छ। एकदमै राम्रो सिर्जना गर्ने मान्छे, स्वर पनि त्यत्तिकै मिठो छ, स्वर चाहिँ अलिकति चलेको छैन, एक दिन चल्छ एकदमै। उहाँले गर्नुभएका सिर्जनामा गर्नुभएका पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा है, एकदमै मन पराइदिनु भयो पछिल्लो समयको गीत, भाइले नै सिर्जना गरेको गीत। अनि तिमीलाई देखेपछि मुटु ढुक्क ढुक्क ढुक्क, त्यो पनि भाइले नै सिर्जना गर्नुभएको गीत हो। मैले दुईटा गीत गाएको थिएँ, दुइटै गीत एकदमै राम्रो बवाल भयो। Thank you so much प्रिय भाइ। हाम्रो अध्यक्ष चाहिँ यता बसिरहनु भएको छ, एकदमै हाम्रो अध्यक्ष त कस्तो ह्यान्डसम है, कस्तो ह्यान्डसम है हाम्रो अध्यक्ष।
बिहे भएको छैन क्यारे अझै? आदरणीय दाई, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो रुद्र थापा दाईको दाई हुनुहुन्छ, दाईलाई पनि विशेष सम्मान लगायत हाम्रो सम्पूर्ण कार्य समितिलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। स्पेसली प्रोग्राम गर्नुहुन्छ, आफ्नै जिल्लाको कलाकारहरूलाई यहाँ ल्याउनुपर्छ भन्नुहुन्छ, ल्याउनुहुन्छ, यति ठुलो भव्य अनि सभ्य कार्यक्रम राख्नुहुन्छ। विशेष गरी हाम्रो गुल्मी सेवा समाजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अवश्य गीत गाउँ है त। अनि हाम्रो विनय दाईको त हुनुहुन्छ, दाईले चाहिँ मेरो ट्र्याक कोअर्डिनेसन गरिदिनु होला। दाई आफैमा एकदमै सुमधुर आवाजको धनी, दाईको फ्यान पनि हो म। एउटा नयाँ गीत गाउँछु, स्पेसली मैले धेरै तिजको गीत गाउँछु है त आज। जानिएन सम्पत्ति कमाउनु सिल्भर कलरको पेन ड्राइभमा छ होला। खुमन अधिकारी दाई, सम्झना भण्डारी, मैले गाएको गीत योबाट सुरुवात गर्न चाहन्छु, हुन्छ? अब चाहिँ अर्को गीत गाउँ है त, हुन्छ? अब यहाँले अत्यन्तै मन पराइदिनु भएको 100 मिलियन पुर्याइदिनु भयो हजुरहरूले माया गरेर यो गीतलाई। पोखरा पनि गाउँछु मैले। म त ढले ढले खेम सेन्चुरीज्यूको लय, नेत्र अर्यालज्यूको शब्दमा रहेको यो गीत म त ढले ढले बजाइदिनु होला।
हाम्रो कुराकानी। हाम्रो कुराकानी।